मत्तीको पुस्तक 23 अध्यायको 9 पदमा, पृथ्वीमा तिमीहरूले कसैलाई आफ्नो पिता नभन्नु। यहाँ हामीलाई यसरी शिक्षा दिएको छ, अर्थात् क्रिस्चियनहरूलाई आफ्नो बाउलाई बाहेक, आफ्नो पितालाई बाहेक अरू व्यक्तिहरूलाई चाहिँ पृथ्वीमा बाउ भनेर सम्बोधन नगर्नु भनेर यहाँ बताइएको छ। तर क्रिस्चियन समाजमा आफ्नो अग्रजहरूलाई सम्बोधन गर्दाखेरि पास्टर बाउ, एल्डर बाउ, डिकन बाउ भनेर यहाँ सम्बोधन गरिँदैछ। यो कुरा चाहिँ बाइबलको आज्ञा विपरीतको कुरा हो। सबैभन्दा पहिले पास्टरको अर्थ बुझौँ। पास्टर अर्थात् गोठाला। एल्डरको अर्थ हुन्छ पुर्खा अथवा प्राचीन अथवा बुढा प्रधान भनेर बाइबलमा लेखेको पाइन्छ। डिकनको अर्थ हुन्छ सेवक। मत्तीको पुस्तक 23 अध्यायको 8 पदले पनि तपाईँ र मलाई आज्ञा दिन्छ, तिमीहरू गुरुज्यू नभनिनु। तपाईँ र म आज कतिजना गुरुज्यू भनी माग्दैछौँ र कतिले चाहिँ गुरुज्यू, गुरुबाउ भनेर सम्बोधन गर्नुहुँदैछ। हामी मण्डलीका पास्टर, एल्डर, डिकनहरूले आज जानौँ, तपाईँ र मैले बुझौँ र तपाईँ र मैले यो कुरालाई बताउँ। तपाईँ र म पास्टर बाउ, डिकन बाउ, एल्डर बाउ भनी नमागौँ। क्रिस्चियन दाजु, दिदी, अङ्कल, आन्टी, भाइ बहिनीहरू, आज तपाईँ र मैले पास्टरलाई, डिकनलाई, एल्डरलाई बाउ भन्ने शब्दले सम्बोधन नगरौँ। यो बाउ भन्ने शब्द चाहिँ तपाईँ र मैले आफ्नो जन्म दिने बाउलाई मात्र यो बाउ भन्ने शब्दले सम्बोधन गरौँ र बाउ भनेर बोलाउँ। अब तपाईँभन्दा जेठो उमेरको चाहिँ पास्टर, डिकन, एल्डरहरू हुनुहुन्छ भने चाहिँ तपाईँले भन्नुहोस्, बडा, अङ्कल, दाजु, मामा, यी शब्दहरू लगाएर तपाईँले सम्बोधन गर्नुहोस्। आफूभन्दा कम उमेरको हुनुहुन्छ भने तपाईँले भाइ भनेर सम्बोधन गर्नुहोस्, अथवा तपाईँको नाता पर्छ भने जुन सम्बन्ध छ त्यही सम्बन्धले तपाईँले बोलाउनुहोस् अनि सम्बोधन गर्नुहोस्। परमेश्वरको अनुग्रहद्वारा पाएको समयको निम्ति धन्यवादी हुँदै प्रभुमा आदरणीय आत्मीय सम्पूर्ण ख्रीष्टीय जनहरूमा प्रेमी जय मसीह।